म चाहिँ यो धरानदेखि भेडाटार जाने बाटोमा छु र यहाँ मैले चाहिँ ध्यान आकर्षण गराउन चाहेको कुरा के छ भने यो बाटो चाहिँ अलिकति अब हेर्दा त कालो पत्रे देखिन्छ, तर यो अत्यन्तै धेरै खाल्डाखुल्डी बम्पी भएको, बम्पी भन्नाले यस्तो के सर्फेस नमिलेको र घुम्तीहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे जहिले पनि यो यहाँ दुर्घटनाहरू धेरै हुने गर्छ। र मैले हाम्रो पूर्वाधार विकास मन्त्रीलाई पनि भनेको छु, भन्न चाहिँ हाम्रो मन्त्रीज्यूलाई र यो बाटो चाहिँ स्तर उन्नति गर्नुपर्छ। यसको यो साइज बढाउनु खोज्यो भने यता भत्काउनुपर्छ, साइज बढाउनु खोज्यो भने चाहिँ यता भत्काउनुपर्छ र बाढी पहिरो धेरै चल्छ। यही साइडमा चाहिँ तपाईँको यसलाई चाहिँ स्तर उन्नति गर्नुपर्छ भन्ने चाहिँ मेरो छ है। र मन्त्रीज्यूले पनि यतातिर यसो आएर होइन, अब यो त हुन त हेर्दा त यता कालो पत्रे नै छ त भन्ने लाग्ला, तर यो बिचबिचमा साह्रै खाल्डाहरू र यो अत्यन्तै व्यस्त बाटो, अनि यो चाल्न त चालेको छ तर यो नाला सफा नगरेर नाला यता आएको चाहिँ अब यहाँ त ठिकठिकै देखिन्छ, तर तलतिर थुप्रै बिजोग अवस्था छ। र यसरी चाहिँ नि साइडमा होइन उक्किएकोहरूदेखि लिएर हरेक कुरा छ। र मेरो अर्को अनुरोध चाहिँ यहाँनिर चाहिँ नि अब यो बाटो हुँदै यात्रा गर्नेहरूले चाहिँ यसरी यो फोहोर मैला नफालिदिनु होला। हेर्नु त सबैतिर होइन, यो हेर्नुहोस् ल, यो कुन चाहिँले होइन यात्राको क्रममा के अरे करेन्ट यो कुरकुरे खाएको अनि यो चाहिँ फालेको है। अब एवं रीतिले यहाँ पनि छ फेरि कुन चाहिँले पानी खाएको अनि यहाँ फालेको। अब यो खालको चाहिँ नि के हो त भन्दाखेरि समस्या, यो खालको समस्या थुप्रै छ। यो चाहिँ गाडीमा ठ्याक्कै लगाएर तपाईँहरूले होइन जहाँसम्म हिँडेको हो त्यहाँनिर चाहिँ फाल्ने क्या, त्यो गन्तव्यमा फाल्ने। जस्तै धरान आएको पनि धरानमा बस पार्कमै फालिदिनु न होइन, हामी सोरिहाल्छौँ पछि। यो मैले धेरै पहिलादेखि अनुरोध गरेको छु। अब यहाँदेखि तपाईँ धनकुटा गएको भने धनकुटा पुगेर धनकुटामा बस पार्कमा फालिदिनु क्या, गाडीमै फाल्नु भित्र, त्यो बस के अरे गाडीवालाले बढाएर निकालिदिन्छ, त्यो बस पार्कबाट चाहिँ टिप्न सजिलो। अब यसरी यो बाटैभरि अब कति सय किलोमिटर होइन यो फोहोर त टिपेर हिँड्न पनि नसक्ने। अनि यो चाहिँ सबै गरेर चाहिँ के हुन्छ भन्दाखेरि तल होइन नालामा अड्किने, अनि नालामा अड्किसकेपछि नालामा त पानी बग्नुपर्ने, तर यस्तोहरूले अड्किसकेपछि त्यहाँनिर चाहिँ तपाईँको के त भन्दाखेरि नालामा नबगेर पानी चाहिँ बाटोमा बग्ने, अनि पानी बाटोमा बगिसकेपछि गाडी कुद्दाखेरि बाटो चाहिँ खाल्डाखुल्डी हुने, यो खालको स्थिति छ। र यसो नगरौँ, यो चाहिँ हामीले होइन यसरी गाडीमा लैजाउँ क्या, यसरी लैजाउँ है। इक्जाम्पल मैले दिएको, यो अरूले फाल्या हामीले होइन, यसरी लानुपर्छ। Thank you. गर्नुपर्छ है।